रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। त्यो जोगाउन चाहिराखेर एमाले पार्टीलाई नै बदनाम गराउने कर्म गरिरहनु भएको छ। एमालेका साथीहरूले बिस्तारै बुझ्नुहोला। मैले यसैले तपाईँहरूलाई भन्न चाहेँ, दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा थुपार्दी राखेर अनि रक्षा चाहिँ उहाँ एमालेका कैयौँ पार्टी पङ्क्तिलाई गर्न चाहनुहुन्छ जो सहकारी अपचलन।
रवि लामिछानेले जेल सौटी गराएर काठमाडौँको नक्खु जेलमा पुर्याएकै अर्को दिन फिल्ड स्टडी गर्न भन्दै नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्मा रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन हुने क्षेत्रमा आएका छन्। रवि लामिछानेको पार्टी रास्वपाले बाजी मार्न सक्ने सम्भावना छ। कांग्रेस र एमाले मिलेर निर्वाचन लड्नुपर्छ भनेर पहिला आएको बेलामा भनेका विश्वप्रकाश शर्माले केपी शर्मा ओलीले आफ्नालाई बचाउन अनि अरूलाई फसाउन यस्तो खेल खेलेको र रवि लामिछानेलाई जेलमा हालेको कुरा पनि उनले गरेका छन्। रवि लामिछानेको बारेमा के के भने, के हुँदैछ त रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचन स्टडीमा के भन्छन् त विश्वप्रकाश शर्मा, यसको सम्पूर्ण जानकारी सहित सम्पूर्ण नालीबेली तपाईहरु समक्ष आज प्रस्तुत गर्नेछौँ। कृपया हामीलाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यदि तपाईहरुले टिकटक या फेसबुक मार्फत पनि हेर्दै हुनुहुन्छ भने कृपया फलो गरेर यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपाली माझ पुर्याउने प्रयास गर्नुहोला। रवि लामिछानेको पार्टी रास्वपाले बाजी मार्छ भनेर यसभन्दा पहिला नै स्टडी गर्न आएको बेलामा विश्वप्रकाश शर्माले आफ्ना निकटस्थहरूसँग भनिसकेका छन्। तर फेरि अहिले रवि लामिछानेलाई नक्खु कारागारमा पुर्याउन साथ कांग्रेस एमालेको क्षेत्र नम्बर 3 रूपन्देहीमा चहल पहल बढ्न थालेको छ। रवि लामिछाने जेलमा रहँदा समेत यति धेरै डराएकाहरूले रविलाई काठमाडौँ लगेपछि त केही आशा जाग्यो भन्ने खालका टीका टिप्पणी गर्न थालेका छन्। रवि लामिछानेलाई जेलभित्र राखेको बेलामा यति डराउने मान्छेहरूले बाहिर भएको भए त यिनीहरूले सायदै चुनाव लड्ने थिए होला, चुनाव नै नलड्ने सम्भावना थियो। रवि लामिछानेलाई यिनीहरूले थुनेका छन् र पनि निर्वाचनको लागि रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचनमा अप्ठ्यारो पर्न सक्ने हुनाले रविलाई फटाफट काठमाडौँ लगेको भन्ने विभिन्न सञ्चार माध्यम जनताहरूले र सरकारको रवैयाले पनि यो कुरा पुष्टि गरेको छ। किनकि सरकारको रवैयाले पुष्टि किन गर्यो भने रवि लामिछानेले अड्डासारको लागि जेठ 14 गते नै निवेदन दिएका थिए। 16 गते अदालतले अनुमति दिएको थियो। त्यहाँदेखि अहिलेसम्म रवि लामिछानेलाई रूपन्देही कारागारमै राखियो, त्यो अड्डासार गरिएन। हिजो एकाएक कृष्ण जन्माष्टमीको दिनमा रवि लामिछानेलाई सरौटी गरेर काठमाडौँ पुर्याइयो। अब निर्वाचन नजिकिँदैछ, उम्मेद्वार छान्ने बेला आइसकेको छ। रवि लामिछानेलाई रूपन्देहीमा राख्दाखेरि रवि लामिछानेको पक्षमा जनलहर बढ्दै गएको छ, पार्टी प्रवेशकरण बढ्दै रहेको छ र भोट हामीले रविको पार्टीलाई नै दिन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई नै दिन्छौँ भन्ने मानिसहरूको दिन ब दिन बढोत्तरी भइराखेको छ। यस्तो अवस्थामा रवि लामिछानेलाई यहाँ राखेर हार्यो भने त रविलाई हामीले रूपन्देहीबाट अन्त लगेको भए, सरौटी गरेको भए सायदै जित्थ्यौँ होला भन्ने खालको मनस्थिति रहन सक्छ भनेर रविलाई अहिले अड्डासार गरिएको। अरू दायाँ बायाँ यताउता जे जे सोचे पनि खास कुरो, खास पोइन्ट यही हो, रवि लामिछानेलाई कारागार सरौटी गरेर काठमाडौँ पुर्याएको अर्को दिन नै नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्मा फिल्ड स्टडी गर्न भनेर रूपन्देही क्षेत्र नम्बर 3 मा आएका छन्। अब जनतालाई केही झुक्क्याउन सकिन्छ कि हेर्नुभयो अड्डासार गरेर लगियो, उहाँले जे भन्नुभएको छ त्यही भएको छ भन्ने खालको भाष्य निर्माण गरेर रविलाई जेल सरुवा गरियो भनेर जनतालाई भन्ने र केही भोट बढ्छ कि वा जितिन्छ कि भन्ने खालको मनस्थिति बनाएर अहिले रूपन्देही क्षेत्रमा कांग्रेस र एमालेको चहलपहल आजैबाट बढोत्तरी भएको छ, बढ्न सुरु भएको छ। तर जे जे सुकै भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई भोट दिने हो, रवि लामिछानेमाथि अन्याय अत्याचार भएको छ, प्रतिशोध साधिएको छ भनेर बुझेका जनताले जे सुकै गरे पनि भोट घन्टीमा नै दिन्छौँ भनेर भनिरहेको अवस्था रहेको छ। किन आए, के को लागि आए त रास्वपा सभापति रवि लामिछानेलाई कारागार सरोटी गरेर नक्खु जेल पुर्याएको अर्को दिनमा नै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, यसको विषयमा तपाईलाई जानकारी दिन्छौँ। आगामी कार्तिक 17 गतेको लागि तोकिएको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा फिल्ड स्टडी गर्न नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई रूपन्देही पठाएको छ। कांग्रेसका अर्का महामन्त्री गगन थापाले महामन्त्री शर्मा उपनिर्वाचनको फिल्ड स्टडी गर्न रूपन्देहीमा गएको जानकारी दिएका छन्। कांग्रेसको केही दिन अगाडि 2079 को निर्वाचनमा रूपन्देही 3 मा पार्टीबाट उम्मेद्वार बनेका केन्द्रीय सदस्य बालकृष्ण खाँड, रूपन्देही कांग्रेस सभापति रामकृष्ण खाँड र पार्टीका लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनलाई पदाधिकारी बैठकमा बोलाएर त्यहाँको अवस्थाबारे जानकारी लिएका थिए। शर्माले त्यो निर्वाचन क्षेत्रमा पार्टीको अवस्था कस्तो छ, उपनिर्वाचन जित्नका लागि के गर्नुपर्छ, के कस्ता नेतालाई उम्मेद्वार बनाउनुपर्छ भन्ने बारेमा अध्ययन गरेर फर्किनेछन्। अध्ययन पनि 2-3 फेर हुन्छ र भने रवि लामिछाने रहँदा पहिले नै आएर अध्ययन गरेर यहाँ जित्न मुस्किल छ, कांग्रेसलाई मतलब सभापति शेरबहादुर देउवालाई भनसुन गरेर उता बरु अरू केहीमा मिलाउने गरी कांग्रेसका उम्मेद्वारलाई एमाले पनि सहयोग गर्नुपर्छ भन्ने खालको बनाउने भनेर त्यहाँ नेपाली कांग्रेसका नेताहरूले नै खुलासा गरेका छन्, स्थानीय तहका नेताले। किनभने रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराउन त्यहाँ मुस्किल छ, त्यसकारणले अब पहिला पनि एमाले राप्रपालाई सहयोग गरेको, आफ्नो उम्मेद्वार उठाएको थिएन, तर कांग्रेसले त उम्मेद्वार उठाएको थियो, हारेको थियो। अहिले कांग्रेसलाई नेकपा एमाले पनि साथ दियोस् र यो निर्वाचन क्षेत्रमा बाजी मार्नुपर्छ, होइन भने रास्वपाले यो सिट खोसिदिन्छ भन्ने खालको ब्रिफिङ पहिले नै भइसकेको छ। त्यो ब्रिफिङ भइसक्यो अनि त्यहाँका स्थानीय तहका नेताहरूले के देखे भने रवि लामिछाने त्यहीँ रहँदा चहलपहल बढिरह्यो, किनभने त्यो मुटुमै मतलब क्षेत्र नम्बर 3 को बीच हिस्सामै पर्छ त्यो रवि लामिछाने बसेको कारागार। अनि त्यहाँ आउने जाने क्रम चलिरह्यो, नेताहरू आउने जाने क्रम चलिरह्यो, कार्यकर्ता आउने जाने क्रम चलिरह्यो, सर्वसाधारण जनता आउने जाने क्रम चलिरह्यो। रवि लामिछानेको केही न केही त्यहाँबाट मतलब दैनिक रूपमा प्रचार जस्तै नै भइरह्यो। अनि अब यो प्रचार भइरह्यो भने त निर्वाचन जित्न गाह्रो हुन्छ, त्यस कारणले अब रविलाई जसरी हुन्छ छिटोभन्दा छिटो कारागार सरोटी गर्नुपर्छ भन्ने सरसल्लाह भयो। त्यही बेलामा फेरि अनुकूल पनि कस्तो परिदियो भने मानवाधिकारवादी आयोग, मानवाधिकारवादीहरू आएर पनि त्यहाँ स्टडी गरे, हेरे त्यो जेलको अवस्था, रविको अवस्था हेरेपछि फेरि रवि लामिछानेलाई मानव अधिकारको संसाधनहरू मिलेको छैन, रवि लामिछानेलाई जे दिनुपर्ने हो त्यो दिएको छैन भनेर पनि भनिदियो। अनि कांग्रेसकै नेताहरूले पनि संसदबाटै बोले रवि लामिछानेलाई जेल सरोटी गर्नुपर्छ। अनि संसदीय समितिमा पनि रवि लामिछानेको कुरा उठ्यो। अनि त्यसपछि त्यहाँ के भयो भने बाध्य भए जस्तो पनि देखियो। अनि यता निर्वाचनको पनि बहाना थियो, त्यो बहानामाथि लेप लगाउनको लागि ती कुराहरू मिले। हुन त रवि लामिछानेलाई काठमाडौँ जेल सरोटी गरेर हामी त खुसी नै छौँ, मतलब जनता खुसी नै छन्, मेरो कुरा होइन, जनता खुसी नै छन्। तैपनि रवि लामिछानेलाई जुन बेला सार्न भनिएको थियो त्यो बेला सारिएन, त्यसको बदलामा यहाँहरूले पछुताउनु पर्नेछ। किनभने हस्ताक्षर अभियानभन्दा पहिले यदि रवि लामिछानेलाई सारिएको हुन्थ्यो भने केही जनताहरू अलमलमै रहन्थे, तर यो हस्ताक्षर अभियानमा के हो भन्दा त्यही जुन निर्वाचन क्षेत्र हो त्यही निर्वाचन क्षेत्रबाट 20 देखि 25 हजारको हस्ताक्षर अभियानमा हस्ताक्षर सङ्कलन भएको छ। लगभग 12-13 हजार त पार्टी सदस्य नै लिएको भन्ने जानकारी आएको छ। त्यस कारणले पनि अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले त्यहाँ बाजी नमार्ला भनेर भन्न सक्ने अवस्था छैन। अब निर्वाचन हो, बाजी नै मार्छ भनेर अहिले ठोकुवा लगाउने स्थिति पनि छैन। तर जे होस्, कांग्रेस र एमालेको मुटुमा ढ्याङ्ग्रो पिटिएको छ मजाले। किनभने त्यो ढ्याङ्ग्रो नपिटिएको हुन्थ्यो भने अहिले एकाएक कसैलाई थाहा नभइकन एकाएक ल रवि लामिछाने सरोटे हुन सक्छ भन्ने खबर त आएको थियो, तर कोहीले भन्ने थाहा नै थिएन। त्यहाँ त नखु कारागारमा जाँदैछन्, नखु कारागारमा बिहान 11 बजेसम्म कुनै थाहा छैन, खोइ कहिले ल्याउने हो आउने हो भन्ने थाहा छैन भनिरहेको थियो। भनेपछि अब त्यति छिटै 3:10 फ्लाइट थियो, 11 बजे त्यस्तो कुरा आउँछ, 3:10 फ्लाइट थियो। फ्लाइट भले डिले भयो तर मौसमको कारणले त्यही पनि, तर रवि लामिछानेलाई लुकाएरै लग्न खोजिएको रहेछ। तर बाहिरियो कुरा बाहिरिसकेपछि त जनता यति धेरै जम्मा भयो कि केही छिनमा कांग्रेस एमाले चकित बने। चकित मात्र होइन, उनीहरू एकदमै उनीहरूको चाहिँ भनौँ न मुटु नै हल्लियो, भित्री पार्ट्सहरू सब हल्लिए, निद्रा आएन उनीहरूलाई, यस्तो अवस्था देखियो। यहाँ मात्र होइन, यहाँदेखि लिएर काठमाडौँसम्म, काठमाडौँको एयरपोर्टमा मात्र होइन, एयरपोर्टदेखि लिएर कारागारसम्म, नखु कारागारमा पनि रवि लामिछानेका समर्थकहरूको यस्तो धेरै उपस्थिति भयो कि कांग्रेस एमालेलाई धौ सम्हाल्नु भयो, प्रहरीलाई त झन् बहुत समस्या भयो। अनि त्यहीँबाट फेरि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका एकजना नेताले के भन्नुभयो भने रवि लामिछानेलाई अहिले निर्वाचन जो हुँदैछ उपनिर्वाचन डराएर अनि कांग्रेस एमाले रवि लामिछानेलाई छिटोभन्दा छिटो जेल सरोटी गरे। कसले भन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेता दीपक बोहराले यस्तो भन्नुभयो। उपनिर्वाचनका कारणले रवि लामिछानेलाई सारिएको बताउनु भएको छ। शनिबार नखु कारागार परिषदमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले उपनिर्वाचनका कारणले सरकार डराएर अहिले रविलाई नखु कारागारमा एकाएक सारिएको छ। उनले भने सरकार डरायो, भैरवमा राखेर चुनाव जित्छ जस्तो लागेर हो, उपनिर्वाचनका कारण जस्तो देखिन्छ, किनकि जेठ 17 गते आदेश भएको थियो, त्यो बेला त्यसबेला दिएन। नेता बोहराले भने जति बेला हामीले रवि लामिछानेलाई सारिनुपर्छ सुरक्षित ठाउँमा, त्यहाँ अप्ठ्यारो छ भनेका थियौँ, मानव अधिकार आयोगले नै भन्नुपर्ने हो त। उनले रविलाई जुनसुकै कारागारमा राखे पनि सुरक्षित हुनुपर्ने, ग्यारेन्टी हुनुपर्ने माग गरेका छन्। नखु राख्दा समस्या भएन, सुरक्षा हुनु पर्यो। पछिल्लो कैलालीको कारागारमा जुन घटनाहरू भइरहेका छन् त्यस्तो हुनु भएन। त्यस कारणले देखाउँदै रवि दाईले जहाँ भए पनि सुरक्षित हुनु पर्यो र त्यो जिम्मेवारी सरकारको, त्यो जिम्मेवारी निभाउनु पर्यो। रवि लामिछाने दाईलाई जुनसुकै ठाउँमा लगे पनि सुरक्षित हुनु पर्यो। रविले त आफूलाई मंगल ग्रहमा लगे पनि आफू नडराउने, नझुक्ने, नडराउने, नझुक्ने र नगल्ने बताइसक्नु भएको छ आफ्नै मुखबाट। अनि रवि लामिछानेले एउटा कुरा हिजो के गर्नुभयो भने जेल सरोटी भएर जाँदै गर्दा रूपन्देही कारागारको आफू बसेको कोठाको भित्तामा उहाँले के लेख्नुभयो भने कलियुगमा अब कृष्ण जन्मदैन, हामी तपाईबाट नै एकजना कृष्ण बन्नुपर्छ र यी कंसहरूलाई सिद्ध्याउनु पर्छ। यसको महत्व धेरै छ। हिजै जन्माष्टमीको मतलब कृष्ण पनि जेलमै जन्मिएका थिए अनि रविलाई पनि जन्माष्टमीको दिन यो संयोग हो या के हो थाहा भएन, तर त्यसै दिन रवि लामिछानेलाई अड्डासार गरियो। त्यसै दिन रवि लामिछानेलाई देख्न पाउने मौका मिल्यो रविका समर्थकहरूलाई। यसले धेरै संकेत गर्छ धार्मिक रूपमा अनि चेतनशील रूपमा, त्यसपछि राजनीतिक रूपमा अनि केसको अनुसार सम्पूर्ण कुराहरूले रवि लामिछानेको यो कुरा हिजोको कुराले धेरै मायने राख्छ, धेरै चिज संकेत गरिरहेको छ। त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेको पार्टी रास्वपाले रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन बाजी मार्छ भनेर काङ्ग्रेसकै नेताहरूले भनिरहेका छन्। बाहिर फेर नभने पनि ब्रिफिङ भइराखेको छ। यो काङ्ग्रेसकै स्थानीय नेताहरूको भनाइ हो। काङ्ग्रेसकै स्थानीय नेताका अनुसार काङ्ग्रेस र एमाले मिलेर निर्वाचन लड्नुपर्ने स्थिति छ, होइन भने बाजी मार्न मुस्किल छ। अनि अर्को कुरा, बालकृष्ण खाँड निर्वाचनमै नउठ्ने सम्भावना बढी भयो, किनभने पहिला एकचोटि हारेकै हो अब राप्रपासँग, अहिले फेरि रास्वपासँग हार्न किन निर्वाचन लड्ने भनेर अहिले काङ्ग्रेसले अहिलेसम्म पनि कुनै उम्मेद्वारको टुङ्गो लगाएको छैन। एमाले बल्ल तल्ल 4 जना आकांक्षीहरूको नाम दिएको छ। एमाले काङ्ग्रेसको मुटुमा ढ्याङ्ग्रो पिटिएको छ रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनले। अब त्यो उपनिर्वाचनमा जनताले कसरी भोट हाल्छन्, कसलाई जिताउँछन् त्यो भने हेर्न केही समय कुर्नुपर्छ, त्यति बेला नै थाहा हुनेछ। धन्यवाद, नमस्कार।